आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा तपाईहरुले हामीलाई सोसियल मिडिया जस्तै फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा हाम्रो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। पाएकको समयमा तपाईले युट्युबमा गएर खुल्ला विचार लेख्नुभयो भने पनि तपाईले चाहेको एपिसोड तपाईले चाहेको समयमा अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईलाई स्वतः नोटिफिकेसन आउँछ र तपाईले खुल्ला विचार प्रसारण भइसकेछ भन्ने कुरो पनि जानकारी पाउन सक्नुहुन्छ। त्यसर्थ पनि तपाईले नछुटाइकन हाम्रो एपिसोडहरूलाई अवलोकन गर्न सक्नुहुन्छ। आज भने मेरा प्राविधिक मित्र डेभिडका साथमा म तपाईहरूको प्रस्तोता सीएम निरुला उपस्थित भइसकेको छु। हालै ओबिसिएका अध्यक्ष दिलीप दाहालको नेपाल भ्रमणलाई लिएर भुटान स्वदेश फिर्ती समिति BRRC Bhutanese refugee representative repatriation कमिटीका अध्यक्ष डाक्टर भम्पा राईले एउटा विज्ञप्ति जाहेर गर्नुभयो र त्यसको निन्दा गर्नुभयो। खास पुनर्वास भइसकेका भुटानीहरूले भुटानको वकालत गर्न आवश्यक छ छैन, या चाहिँ त्यस सम्बन्धी कुराकानी गर्न के कारणले गर्दा डाक्टर राईले विज्ञप्ति जारी गर्नु पर्यो भन्ने विषयमा आज मसँग बहस गर्नका निम्ति टेलिफोन अन्तर्वार्तामा मसँग BRRC का अध्यक्ष डाक्टर भम्पा राई हुनुहुन्छ। म उहाँलाई टेलिफोन मार्फत स्टुडियोमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
एउटा लगभग विवादास्पद भनौँ, तपाईँको एउटा विज्ञप्ति जारी हुन्छ। विज्ञप्ति जारी भइसके पछाडि चाहिँ अमेरिकामा पुनर्वास भइसकेका भुटानीहरूले त्यसको खेद प्रकट गर्छन्। के थियो खास त्यो विज्ञप्ति, मलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो अहिलेको घडीमा हामीले जुन भुटानको जुन समस्या छ एकदमै अप्ठ्यारो जटिल 27 वर्षमा यसको कुनै प्रकारको नसुल्झेको कारणले गर्दाखेरि एकदम क्रिटिकल अवस्था झन् बढ्दै बढ्दै गएको हो।
हजुर हजुर
र त्यस कारणले गर्दा हामी भुटानीहरूमा विशेष गरी क्याम्पमा बस्ने र बाहिर जाने जति पनि भुटानको लागि अझै पनि फर्कन्छु भन्ने अथवा भुटानको देश र जनतालाई सोच्ने मान्छेहरूको विचार एक हुनुपर्छ भन्ने कुरो हाम्रो भनाइ थियो।
हजुर हजुर
र त्यस कारणले गर्दाखेरि जुन प्रकारले दिलीपजीले आएर यहाँ जुन एउटा विज्ञप्ति दिनुभयो, उहाँले वार्ता पनि गर्नुभयो र हामी यहाँ सुरुदेखि बसेको कारणले एउटा र अर्को यो हामीले व्यक्तिगत हाम्रो प्राइभेट लिएको त पक्कै होइन नै, हामी कसैको प्राइभेट होइन, सबैको हो।
हजुर।
तर त्यसमा के छ भन्दाखेरि हामीलाई स्वदेश फिर्तीको समितिको अध्यक्ष भएको हुनाले र हाम्रै कमिटीको जति पनि मान्छेहरू छ उनीहरूको एउटा आवाज आएको हुनाले त्यहाँ के छ भन्दाखेरि एकदम डाइल्युट भएको कुरा हामीले हाम्रोमा त्यो महसुस गऱ्यौँ। जस्तै स्वदेश फिर्तीको एउटा पहिला राखेर त्यसपछि यहाँ एसिमिलेसन गर्ने कुरा पनि त्यहाँ जोडिएको छ। र त्यसमा के छ भन्दाखेरि नेपालमा एसिमिलेसन भन्ने कुरा त अब त्यो त कुनै देशले लगेन, एसिमिलेसन त हुने कुरा हो, त्यसमा हामीले कसैले बहस गर्नै पर्दैन। तर हाम्रो जोटो के छ भने भुटानिसहरूले आफ्नो देशको लागि जानु पाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय नियम पनि कानुन पनि त्यो भएको र जति पनि रहेकोहरू अलमल्ल भएकोहरूलाई विदेश जानुको लागि माने आफ्नो देश जानुको लागि कुनै प्रकारको कन्फ्युजन असम्मल पुर्याइदिनु भएन।
तर नि डाक्टर साहब, मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ नि
र त्यो जुन प्रकारको विज्ञप्ति आयो उहाँको भनाइअनुसार चाहिँ हामीलाई अलिकति त्यो अप्ठ्यारो लागेको कारण र यसलाई हामीले के महसुस गर्यौँ भन्दाखेरि हाम्रो रिपार्टिसनमा यसले के छ भन्दाखेरि अरूलाई जस्तै अहिले हाम्रो विरोधमा जुन विरोध नै भनौँ न एक किसिमले युएनएचसीआरको जति क्रियाकलाप छ उसले सायद तेस्रो देशमा पठाउने, अन्त स्वदेश फर्काउँछु भन्ने बहस गर्ने त वास्तवमा बहस नगर्ने र स्वदेश फिर्तीको मान्छेहरूलाई उनीहरूले कुनै प्रकारको अलिकति पनि सहयोग नगरेको कारणले गर्दा हामीलाई के सङ्केत भयो भन्दाखेरि अल्टिमेट यसको गोल कहाँ आउँदैछ भन्दाखेरि युएनएचसीआरकै पक्षमा अथवा गभर्मेन्ट नेपालको पक्षमा यो बात जान सक्छ भन्ने कुरो हामी शङ्का भएर कुरो। दोस्रो कुरो त हामी देशमा फर्काउँछौँ भनेर हामी 27 वर्ष बसेपछि मान्छेहरूको अब भाइहरू पनि अमेरिका जानेहरू पनि अब बाध्यताले गर्दा गएका हुन्, हामीलाई थाहा छ धेरै जसो, र उनीहरू स्वदेश फर्किने हुन् भनेर यहाँ बसेकाहरूको लागि यसमा सानोभन्दा पनि सानो हामीलाई हामी स्वदेश फिर्ती जाने मानिसहरू जसले अहिलेसम्म सङ्कल्प गरेको छ उनीहरूसँग कुनै प्रकार समन्वय नगरिकन त्यसरी कहीँबाट पनि हाम्रो दाजुभाइहरू ठ्याक्कै दिन चाहिँ हामीलाई कहाँ भनेर अलिक शङ्का त लाग्ने नै भयो।
डाक्टर साहब,
र त्यसलाई प्रोटेक्सनको गर्नुको लागि हामीले कुनै न कुनै वार्ताबाट प्रेस विज्ञप्ति दिनु हामीले सम्झेर हामीले ठिक ठानेर हामीले प्रेस विज्ञप्ति दिएको हो। र त्यसको साथसाथमा म यो के भन्नु,
डाक्टर साहब, मैले तपाईँको कुरो बुझेँ कि, डाक्टर साहब मैले तपाईँको कुरो बुझेँ कि, तर ओबिसिए को ज्ञापन पत्रमा बुँदा नम्बर 1 मा चाहिँ अब बन्ने स्थायी सरकारले भुटान सरकारसँग वार्ता गरी विभिन्न शरणार्थी शिविरमा रहेका भुटानी शरणार्थीहरूलाई स्वदेश फिर्काइन पहल गरियोस्। 2 नम्बरमा यदि स्वदेश फिर्ती सम्भव छैन भने त्यहाँ रहेका 6500 भन्दा भुटानी शरणार्थीहरूलाई पुनर्वास गराइयोस् र यदि त्यो भुटानीहरू यदि पुनर्वासमा जान चाहँदैनन् भने त्यहीँभित्र चाहिँ परिचय पत्र वितरण गरियोस् भन्ने खालका मागहरू राखिएको थियो, हैन? र मैले चाहिँ भर्खरै तपाईसँग सम्पर्कमा आउनुभन्दा अगाडि ओबिसिए का अध्यक्ष दिलीप राईसँग पनि मैले थोरै कुराकानी गरे, दिलीप दाहालसँग पनि थोरै कुराकानी गरेको थिएँ।
हजुर हजुर
दाहालजीले चाहिँ मलाई के भन्दै हुनुहुन्थ्यो भने त्यहाँका दोया शिविर सचिव चम्पासिंह राई, टिकाराम रसाइली, युवराज साम्पाङ लगायतका शरणार्थी बुद्धिजीवी र शरणार्थीहरूको निर्वाचनबाट आएका जनप्रतिनिधिहरूसँग पनि मैले बसेर सहकार्य गरिसके पछाडि मात्रै मैले ज्ञापन पत्र तयार गरेको हो भन्दै हुनुहुन्थ्यो। शरणार्थी अगुवाहरू, शरणार्थी प्रतिनिधिहरूकै संलग्नतामा गरिएको यो कार्यलाई तपाईँहरूले चाहिँ खेद प्रकट गर्नुपर्ने कारण के भनेर बुझ्न खोजेको के?
हजुर, त्यसको त एकदम क्लियर छ। हाम्रो कुनै पनि मुभमेन्ट, कुनै पनि सरकार चल्दा, कुनै पनि सङ्गठन चल्दा त्यसको एउटा त प्रोटोकलहरू हुन्छ नि त, प्रोटोकल हुन्छन् होइन। आन्दोलनको पनि जो गर्दाखेरि एउटा मेथडले जानुपर्छ। र यहाँ के छ भन्दाखेरि शरणार्थीको जति पनि यो देश फिर्किने अथवा थर्ड कन्ट्री जाने अथवा यहीँ एसिमिलेसन हुनेको चाहिँ के छ भन्दाखेरि यहाँ सबैभन्दा पहिला बसेकाहरूले आफ्नो रिजर्भेसन, मैले अघि भने रिजर्भेसन हामीले लिएको होइन, तर यो भाग चाहिँ हामीले स्वदेश फिर्तीको लागि हामीले त्यसको बहस गर्ने हामी हो, हाम्रो लेभलबाट गरिरहेको छौँ। र हामीले तेस्रो कन्ट्रीको लागि पनि हामीले जेम्स मोरियार्टीसँग 2007मा उहाँसँग वार्ता भएको हो। र अब दिलीप भाइले आएर हामीले बुद्धिजीवीसँग कुरा गऱ्यौँ भनेर क्याम्पकोसँग कुरा गऱ्यौँ भनेर हामीलाई कुनै दुःख छैन। तर बुद्धिजीवी भन्नाले अब सर्टेन लेभल हुन्छ, अब कसलाई हामी बुद्धिजीवी भन्ने नभन्ने हो। अब हामी चाहिँ बुद्धिजीवी भनेको सबै ठाउँमा प्रयोग गरिरहेको छौँ। र मलाई के छ भन्दाखेरि यी क्याम्पका जति पनि क्याम्प कमिटीलाई हामीलाई मेरो स्ट्यान्ड के छ भन्दाखेरि क्याम्प कमिटीको जहिले पहिले प्रिपरेसन गर्दाखेरि यसको नयाँ मैले माईमा नै यसको प्रिपरेसन गर्दाखेरि मैले नेपाल गभर्मेन्टको अनुमति लिएर कुलचन्द्र श्रेष्ठ सिडिओ हुँदाखेरि क्याम्पको कमिटी भनेको चाहिँ क्याम्प, यसले नाम के भन्छ भन्दा क्याम्प म्यानेजमेन्ट कमिटी। उहाँहरूको चाहिँ क्याम्प म्यानेजमेन्ट कमिटीले चाहिँ क्याम्पमा जति भएको छ म्यानेजमेन्ट गर्ने हो। र यो पोलिसी म्याटरको जब कुरा आउँछ, यो त पोलिसी म्याटरको कुरा आयो, रिपार्टिसन भयो, थर्ड कन्ट्री रिसेसन भयो, यिनीहरू पोलिसी म्याटरको हाई लेभल कुरा आयो। यसमा अब हामी सिनियर जति बसेका छौँ बाहिर छौँ, हामी हाई लेभलको मान्छे भन्नु चाहेको होइन। तर के छ भन्दाखेरि त्यस्तो निर्णय हुँदाखेरि, त्यो एकदमै लेभलको निर्णय हुँदाखेरि यहाँका सिनियर मान्छेहरू छ उनीहरू कन्सल्टेन्ट त्यहाँ हुनैपर्ने हो, त्यो हुनैपर्छ भन्ने कुरो हामीले एकदमै त्यो राखेका छौँ, त्यो हामी मान्यता पनि दिन्छौँ।
डाक्टर साहब, मैले तपाईँलाई यहाँ रोक्न खोजेँ कि मैले तपाईँसँग बुझ्न खोजेको नि
त्यस कारणले गर्दाखेरि हामी यहाँ बस्दा बस्दै हामी एउटा उनीहरूले पनि पाएको, हामीले यसमा रिफ्युजी क्याम्पमा हामी 27 वर्ष काम गऱ्यो, क्याम्पमै नगरे पनि यसको सेरोफेरोसम्म हामीले हेरिरहेको र क्याम्प कमिटीमा जति पनि क्याम्पमा सेलेक्ट भएर आउँछन् उनीहरूको ट्रेनिङहरू 2 साल म्याक्सिममको त्यो 1 साल हुन्छ। उनीहरूले यत्रो प्रकारको एउटा कमिटी आउँछ, यो कमिटीले दिएर एउटा म्यान्डेट, भोलि अर्को कमिटी आउँछ अर्को म्यान्डेट दिएर यो म्यान्डेटको जानुपर्छ भने उनीहरूको के छ भने बेसी कुटो पनि नभएको कारणले गर्दा एउटा लजिकली देखिएन। दोस्रो कुरो चाहिँ अब यस्तो भाइटल प्रकारको रिफ्युजीको निर्णय लिँदाखेरि चाहिँ डेफिनेटली जति पनि क्याम्पभित्र होस्, बाहिर बसेको होस् अथवा अमेरिकामै बसेको होस् जहीँ पनि, तर के छ भन्दा चाहिँ यो निर्णय लिनेको लागि चाहिँ हामीले सल्लाह गर्नैपर्छ भन्ने कुरो आएको र हामी मैले त दिलीप
डाक्टर साहब, मैले तपाईँको कुरो बुझेँ कि मैले तपाईँबाट बुझ्न खोजेको चाहिँ जस्तै यसरी हेरौँ न, तपाईँ लगायत नामै लिएर भन्नुपर्दा मानवाधिकार कर्मी नेता टेकनाथ रिजाल, बीपीपी अध्यक्ष बलराम पौडेल लगायतका तपाईँहरू नेतृत्वहरूले 20औं वर्ष ज्ञापन पत्र चढाउनु भयो, काठमाडौँ दिल्लीसम्मको आन्दोलन गर्नुभयो, असक्षम हुनुभयो।
हजुर।
पुनर्वास भइसके पछाडि न्यू हेम्सारका युवाहरूको पहलमा भुटान सरकारलाई यहाँको सिनेटर मार्फत एउटा ज्ञापन पत्र पठाइन्छ। एक महिना नहुँदै भुटानका प्रधानमन्त्रीले तुरुन्त ज्ञापन पत्र फेरि त्यसको स्पष्टीकरण दिएर पठाउँछन् अमेरिकाको सिनेटरलाई। भने पछाडि अब तपाईँहरू चाहिँ रिटायर राजनीतिज्ञ, तपाईँहरू यसरी भन्दाखेरि तपाईँहरू चाहिँ लगभग अब तपाईँहरूले नेपालबाट आन्दोलन गर्न असफल हुनुभएको र अमेरिकामा आइसके पछाडि न्यू हेम्सारका युवाहरूले जसरी नेतृत्व गरेर भुटान सरकारलाई एउटा पत्र लेख्न बाध्य बनाए, अब अमेरिकामा बसेर चाहिँ हामीले ठुलो खालको आन्दोलन गर्न सकिने रहेछ भनेर मैले भने त्यो त म सही हुन्छु नि, होइन र?
भाइ एकदम सही, भाइ एकदम सही हुन्छ त्यो, तर सही हुँदै हुँदै पनि मेरो भनाइ के छ भन्दाखेरि हामीले 27 वर्ष यहाँ रिपार्टिसन अथवा आन्दोलन गर्दा हामी फेल खायौँ।
हजुर।
जुन भाइले अहिले भन्नुभयो नि, हामी फेल खायौँ।
हजुर हजुर हजुर
तर यो रिफ्युजीमा धेरै पार्टीहरू बिपी आए, थुप्रो पार्टीहरू आए नि, सबै त फेल खाए।
हजुर हजुर
कोही उहाँ गोली खाए, त्यो पनि फेल खाए है।
हजुर हजुर
अनि मेटीपुरमा गोली खाए, त्यहाँ फेल भयो।
हजुर
त्यत्रो एएनसी गयो, त्यो पनि फेल खाए।
हजुर
रिजल्ट नभए त फेल खाएन भन्नु पऱ्यो नि।
हजुर
यसरी यो चाहिँ एकदम नराम्रो सुनिन्छ, तर अब असफल भयौँ हामी हो कि।
हजुर हजुर
तर गभर्मेन्ट नेपाल एउटा सरकार भएर, गभर्मेन्ट नेपाल खुद सरकार भएर, उसकोमा अन्तर्राष्ट्रियको एउटा मान्यता युएनको मेम्बर भएर उनले 15 वर्षसम्म वार्ता गर्दा गभर्मेन्ट नेपाल पनि फेल खायो। युएनएचसीआरले फेल खायो खाएन जान्ने जुन प्रकार गरेको छ, उसले के छ भन्दा रिपार्टिसन भन्दाखेरि उसले फर्स्ट कन्ट्रीमा बेसी गरेको हुनाले उसले फेल भन्ने र मैले भन्नु मिल्दैन।
हजुर हजुर।
र सरकार फेल खाँदाखेरि एउटा रिफ्युजीको कमिटीले अथवा रिफ्युजी पार्टीले अहिले त्यो सरकारले नेपाल सरकार जस्तो र अन्तर्राष्ट्रिय कमिटीले गर्न सकेको काम गरेन भनेर हाम्रै समाजले हाम्रै दाजुभाइ तिमीहरू फेल खायो भन्दाखेरि यो कति ठिक हुन्छ त्यो म भन्नु सकिनँ, त्यो त भाइले भन्ने कुरा हो। र अमेरिका जति पनि गएका छन्, अमेरिका गएकाहरू त अब यो त हेर्नु पऱ्यो नि अन्तर्राष्ट्रियहरूले के भन्छ। र अमेरिका जति पनि दाजुभाइहरू गएका छन् उनीहरूको सपोर्ट एकदमै चाहिन्छ। अमेरिकामा कति सक्षम व्यक्तिहरू गएका छन्, उनीहरूको हामीलाई सपोर्ट चाहिँदैन भनेको मैले होइन, उनीहरूको सपोर्ट चाहिन्छ। तर सपोर्ट दिन पनि त के छ भन्दाखेरि केलाई चाहिएको, टाउको दुखेको दबाई दिने कि पेट दुखेको दबाई दिने त्यो जान्नु पऱ्यो होला भाइहरूले, त्यो चाहिँ जान्नु पऱ्यो। र अहिले भाइहरूको विज्ञप्ति अनुसार
त्यही त डाक्टर साहब, उहाँहरूको कुरो पनि नि डाक्टर साहब, मैले भन्न खोजेको नि उहाँहरूको कुरो नि के हो भने अब तपाईँहरू चाहिँ टाउको दुखेको दबाई र भुँडी दुखेको दबाई मात्रै लेख्न सक्नुहुन्छ, त्योभन्दा धेरै सक्नुहुन्न। अब हामी नेतृत्व गर्छौँ, किनभने तपाईँहरूले 20औं वर्ष ज्ञापन पत्र पठाउँदाखेरि केही पनि पार लाउन सक्नु भएन। अब हामी गर्छौँ, हामीहरूलाई तपाईँहरू अभिभावक बनेर संरक्षण गर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर उहाँहरूले नेतृत्व गरेर सुरु गर्नुभएको छ नि, होइन र?
त्यो त सुरु गर्यो होला, तर सुरु गर्दा के छ भन्दा कुनै पनि अफिसको अथवा जसले अभिभारा लिएको छ उहाँबाट आफैले खुद आएर म त्यो सल्लाह नगरेको अभिभारा लिनु त त्यो त योग्यता ठहरिएन होला नि त, सल्लाह त गर्नु पऱ्यो होला नि त, एउटा कुरो हो है, सल्लाह गर्नु पऱ्यो होला।
डाक्टर साहब, जस्तै नै उहाँहरूले शरणार्थीको अभिभावक शिविर सचिवहरूसँग त सल्लाह गर्नु भएको छ नि, होइन र?
र एउटा कुरो म के भनिरहेको छु भन्दा यो खुला कुरामा म के भन्न चाहन्छु भन्दाखेरि हामीले यत्रो विज्ञप्ति लेख्दा त्यसको रिपोर्ट त्यसको रिजल्ट आएन, तर भाइले एउटा लेख्दाखेरि तोकेर रेस्पोन्स गर्यो भन्दाखेरि मलाई यहाँ कहीँ अर्को प्रकार शङ्का पनि लाग्छ भने कतै गभर्मेन्ट भुटानबाट कतै सञ्चालित भएको त होइन भन्ने कुरा पनि मैले त्यसमा एउटा प्रश्न मेरो मनमा अहिले आइगयो। किन भन्दाखेरि हामीले त्यत्रो गर्दाखेरि अन्तर्राष्ट्रिय लेख्दा नआउने भाइहरू जब रिसेटल भइसकेको भाइहरूले गर्दाखेरि उसले रेस्पोन्स दियो र हामीलाई सुरुमा आएको र मोटामोटी आएको रिजल्ट साधन भन्नुहुन्छ। भुटान यो क्याम्पमा भुटानको एजेन्टहरू हामीलाई तोक्नु नसके पनि यो धेरै अब रिजल्ट साहबले मलाई भन्नुभएको यो एजेन्टहरू हाम्रै रिफ्युजी एजेन्ट भएर धेरै बसेका छन् भन्ने थिए, अझै पनि सक्रिय छन् भन्ने कुरा एउटा। र यो रिफ्युजी क्याम्पमा जति पनि छन् अब फर्स्ट कन्ट्री जानु जति फेल भएका छन् उनी सक्रिय गरेर त्यो रिपार्टिसनको लागि चाहिँ उनीहरूले के छ भने के छ जानुको बदली तिमीहरूलाई सरकारले लाँदैन, तिमीले सेटलमेन्ट गर्नुपर्छ भनेर जुन वार्ता गरेको छ, उनीहरू भुटान सरकारको भाषा बोलेको जस्तो लागेको कारणले गर्दा मलाई चाहिँ अथवा हामी जति स्वदेश मान्छेको अलिकति अगुवाई काम गरेर हामी शङ्का छ। र उहाँ जाने भए सक्रिय भएर यो काम गरे तापनि स्वदेश फिर्तीको जानेको लागि चाहिँ हामी त एउटा बिमारी भयो नि त, र हामीलाई बिमारीले नसोधिकन के जतासुकै दिने हो त? मैले डक्टर भएर दबाई कुरा लिएँ भनेर खालि त्योपट्टि लाने होइन, भुँडीको टाउको मैले भनेको चाहिँ that you should understand that way. र डक्टर भएर भुँडीको टाउको भनेको त्यस्तो प्रकारले एकदम सिधा गयो भने चाहिँ त्यो कुरा बुझ्न गाह्रो पर्छ र त्यो हो। र अस्ति फेरि पनि म फेरि रिपिट गर्छु भन्दाखेरि दिलीप भाइ हो कि दिपक भाइको आएर जो गर्नु what ever it is, अब कमसेकम हामी बाई एज वर्किङ इयर हाम्रो पहिला क्रिडेन्सियलले मान न नमान कसैले, तर कमसेकम एक जाने चाहने मान्छेहरू छन् भनेर हामी जस्तो एउटा बुढो पाको मान्छेलाई त एक बात त सोच्नु त एउटा के छ भन्दाखेरि एउटा लजिकल थियो जस्तो लाग्यो। मैले अघि भने क्याम्पका अब यङ भाइहरू एक दुई सालबाट के अरे क्याम्प कमिटी भएको छन्, उनीहरूले यो सबैको डिसाइड गर्नुको लागि उनीहरूले प्रोटोकल कहाँबाट पायो?
डाक्टर साहब, जस्तै नि मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ कारण के हो भने, मैले तपाईँसँग बुझ्न खोजेको कुरो चाहिँ के भने, जस्तै अमेरिकाबाट युवाहरूले एउटा पत्र पठाउँदाखेरि भुटान सरकारले तुरुन्तै रेस्पोन्स गर्छ भनेपछि यी मानिसहरू शक्तिशाली राष्ट्रमा छन्, अमेरिकी केन्द्रित अथवा चाहिँ शक्ति राष्ट्रहरू केन्द्रित आन्दोलन गर्यो भने भुटानमा चाहिँ पक्का पनि केही परिवर्तन होला।
क्याम्प म्यानेजमेन्ट कमिटी हो।
उहाँहरूको कुरो पनि अब मेलमिलापको राजनीति गरौँ, जति पनि क्याम्पमा मानिसहरू छन् स्वदेश फिर्ती चाहनेहरूलाई स्वदेश फिर्ताउँ, नचाहनेहरूलाई लोकल एसिमेसन गरौँ अथवा पुनर्वासमा आउन चाहनेहरूलाई पुनर्वास गरौँ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ यदि आन्दोलनको डिजाइन गर्नुभयो, तपाईँहरू जस्तो अग्रज नेतृत्वहरू चाहिँ आमरण अनसनमा बस्नुपर्छ, हामी यहाँबाट गर्नुपर्ने आन्दोलन हामी गर्छौँ, तर नेपाल केन्द्रित आन्दोलन तपाईँहरू गर्नुहोस्, आमरण अनसनमा बस्नुहोस् भन्नुभयो भने तपाईँ रिजालहरू चाहिँ बस्न तयार हुनुहुन्छ त? त्यो आन्दोलन स्वीकार्य हुन्छ तपाईँहरूलाई?
यो कुरोमा आमरण अनसन बस्नुपर्छ भनेर हामीले अहिले अब यो उमेरमा, उमेरको कुरा छोडिदिउँ, यो स्टेजमा हामीले पनि भुटान आन्दोलन धेरै देखेको र अहिलेको पोजिसन गभर्मेन्ट अफ इन्डियाको देखेको, भुटानको देखेको, नेपालको पोजिसन देखेको र हाम्रो जति पनि छन् अपरिपक्वता देखेको कारणले गर्दा यो आमरण अनसन त मलाई बुढा माने शिव भाइले भन्नुभएको थियो, तर यसमा हामी विचार गरेर आमरण अनसन बस्नुपर्ने हो कि के गर्नुपर्ने हो र त्यो प्रपोजल अब देख्दाखेरि एकदम राम्रै देखिन्छ। तर त्यो प्रपोजल के छ भन्दाखेरि हामीले के छ भने आन्दोलनमा सबै हिटलर छैनन्, सबै अलेक्जेन्डर छैनन्, सबै गान्धी छैनन्, अन्त सबै फुल हार्डी पनि छैनन्।
हजुर
त्यस कारणले गर्दाखेरि यो के छ भन्दाखेरि कसैले गर्यो भन्दैमा गरिहाल्नुहुन्छ, रिजालले गरिहाल्नुहुन्छ कि डक्टरले गरिहाल्छ कि बलरामले गरिहाल्छ कि काफले गरिहाल्छ भन्ने कुरा छ। तर त्यो हाम्रो सल्लाहको विषय हो, हामी धेरै सल्लाह गर्नु अहिले नै हामी हाम्रो अनसनमा बसिहाल्छौँ भन्ने चाहिँ त्यो चाहिँ डक्टर राईको त्यो भम्पा राईको चाहिँ त्यो हेबिट छैन कि, तर हामी सल्लाह गर्दै गर्न सक्छौँ।
हजुर हजुर। तपाईँले नि जस्तै सुरजजीको नाम लिइहाल्नुभयो कि सुरजजीहरूको पनि के चाहिँ प्रोग्राम के चाहिँ छ भने अब हामीले भुटानमा बन्दुक पड्काउने भन्दा पनि राष्ट्रिय मेलमिलापको नीतिलाई अगाडि बढाउनु पर्छ भन्ने कुरो चाहिँ उहाँहरूले व्यापक रूपमा उठाइराख्नु भएको छ होइन?
त्यसमा यो सजेसन भेरी मच welcome. हजुर,
त्यहाँ बसेका स्थानीय नेताहरूको चाहिँ के छ त धारणा, जस्तै तपाईँको डाक्टर रिजालहरूको चाहिँ के छ त, यो सम्भव होला, यसमा तपाईँहरू सहकार्य गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
यो कुनै देशको कुनै सिचुएसनको यो यस्तै प्रकारले आन्दोलन गर्छु भन्ने कुनै कुरोको फिक्स छैन। के छ भन्दा सिचुएसन हेरेर हुन्छ। यदि रिफ्युजीहरू एकदम सम्पन्न भएर नेपाल सरकार त्यसै प्रकार लागि परेको भए र अन्तर्राष्ट्रिय सपोर्ट त्यसै परेको भए यसको मुभमेन्टको रेखाजोखा फाल्टै हुने थियो। अहिले रिफ्युजी आफै बाँडिएर कहाँ कहाँ यस्तो यस्तो लुटे भइरहेको बेला एक दुईजना काम गर्ने मान्छेको पनि भाँडी लागिरहेको, ए हामी बाँडिराखेकै जस्तो अवस्थामा अहिले हामी आर्म स्ट्रगल गर्छौँ भन्ने त I think त्यो खालको मान्छे पनि जन्मेका छन् होला रिफ्युजीमा, but doctor I doesn't believe about that one.
मैले तपाईँबाट बुझ्न खोजेको नि डाक्टर साहब, मैले तपाईँबाट बुझ्न खोजेको नि, तपाईँहरूसँग पनि म्यान्डेट छैन, हामी यो गर्छौँ भन्ने न तपाईँहरूसँग प्रोग्राम छ, न तपाईँहरूसँग कुनै चाहिँ अवधारणा देखियो, केही पनि देखिएन।
र आर्म स्ट्रगल कुरा छैन,
तपाईँहरूले म शरणार्थी अग्रज, म शरणार्थी अगुवा भन्नुभन्दा अरू केही पनि देखिएन।
होइन।
भनेपछि युवाहरूले ल्याएको नीतिमा पनि तपाईँहरू समर्थन नगर्ने, तपाईँहरूको चाहना चाहिँ शरणार्थी समस्यालाई यतिकै लम्ब्याएर राख्ने, समाधान नहोस् भन्ने हो त?
त्यो अब त्यो मान्छेले त्यो के छ एक the eye beholder भन्छ नि, मान्छेले कस्तो सोच्छ त्यो हो। के छ भन्दाखेरि बाहिर जाने मान्छेहरूले, मैले अघि भनेको बाहिर जाने मान्छेहरूले आन्दोलन गर्नु they have the right, international right उनीहरूको छ हुनुपर्छ, प्रोभाइडेड। अब त्यो त्यहाँ थुप्रै छ, I don't want go there हो है। र भुटानले भुटान सघाउँदाखेरि सघाउनु एकदमै पाउँछ, I welcome that one. तर त्यो छ के छ भन्दाखेरि एउटा लजिकल होस्, सबैको ठिक प्रकारले बुझ्ने प्रकारले होस् भन्ने कुरा मेरो धारणा के हो। मैले कसैलाई यहाँ भुटानको आन्दोलन मैले अथवा रिजालले लिनु भएको छैन, I don't know. हामीले कुनै प्रकारको यहाँ हामीले लिएर कसैको ब्लग गरेको छौँ। अस्ति कुरा के आयो भन्दाखेरि मलाई एउटा प्रश्न आयो फेसबुकमा, मैले कसलाई दिइनँ, के अरे एउटा टोम भाइलाई पनि दिइनँ, कोही कसलाई दिइनँ भन्छ। तर यो कुरा क्लियर हुनुपर्छ त्यहाँको भाइहरूलाई, जब यो बिटी प्रवासीको ए होस्, लुटे होस् अथवा जेसुकै जनताले इलेक्ट गरेको यो भोटाङ्गेले मारेको हो, भोटाङ्गेले कमजोर बनाएको र अन्तर्राष्ट्रिय 3-4वटा अन्तर्राष्ट्रिय संस्थाले बनाएको सङ्घ उनीहरूले बनाएको रेकमेन्ड गरेर पैसा पनि दिएको। एनिवे त्यो हुँदा हुँदै पनि हाम्रैले सपोर्ट नगरेर छिटिमिन पार्ने हाम्रो भोटाङ्गेहरू बारेको होइन। र त्यो बिटी प्रवासी जस्तो भए पनि उसको एजेन्डा त रिपार्टिसन थियो। त्यो रिपार्टिसन जब गर्छ कोही चाहिन्छ भने त्यो एजेन्डाले अर्कोले बोकेर हिँड्नु भन्ने कुरो त I don't think any कुनै इन्टरनेसनल ल नेसनल लमा कानुनले दिँदैन होला एउटा कुरो। र बिटु प्रवासीको कसैले डक्टरले रिजर्भ गरेर बसेको छैन, सुब्बाले रिजर्भ गरेन, के छ त्यसमा रिजर्भ गरेन, उनीहरूले हामी चेयरम्यान भए पनि at any time anybody come take up the position, माने त्यहाँ बिटु प्रवासीकोमा काम गर्न सक्छन् भनेर बार बार मैले भनेको त्यो ठाउँमा बस भन्दा पनि नमान्ने, त्योसँग समन्वय गरेर काम गर्दा नमान्ने, अन्त बाहिर गएर चाहिँ के भन्ने भन्दाखेरि भोट पायौँ, भोटमा यस्तो भयो, डक्टरले 2 भोट पाएँ, मैले टाकटुक पाएँ भन्ने पनि छन्, म नाम भन्दिनँ। त्यो चाहिँ चुहानलाई, केबी चुहानलाई सोध्ने, अमेरिकामा छ उसलाई सोध्ने। अब त्यस्तो प्रकारको सानो सङ्कुचित विचार लिएर हामीले काम गर्नु राम्रो हुँदैन। Whatever it might be, यो हामी रिपार्टिसन गर्ने मान्छेहरू चाहिँ, रिपार्टिसन हुने मान्छेहरू चाहिँ I am person to be repatriated. I am not the authority to repatriate the people. I am working for that one up to my capacity.
त्यही त मैले नि डाक्टर साहब, मैले बुझ्न खोजेको चाहिँ नि, तपाईँहरू अब चाहिँ उमेरकै हैसियतले पनि अलिक वृद्ध हुनुभयो होइन, तपाईँहरू उमेरकै हैसियतले पनि अलिकति वृद्ध हुनुभयो।
And I am not working the government. र यो चाहिँ के छ भन्दाखेरि मैले के होइन, यो कुरा होइन, मान्छेले आन्दोलन गर्दाखेरि म यङ छु, I can do everything, म वृद्ध हुन्छु भन्ने कुरा हामी 60+ गरेका मान्छेले हामी वृद्ध हुन्छु भने छोड्ने पनि होइन।
अब हाम्रो भुटानी शरणार्थी समस्याको
आफ्नो कारणले उसले 90 बाँचेर 100सम्म पनि गर्दा मिल्छ, but that should be logical.
मैले भन्न खोजेको नि डाक्टर साहब,
Young मान्छेले चाल छ म यो गर्छु भनेर that is not a rational, it's not a logical, what I believe to that way हो नि।
मैले भन्न खोजेको नि डाक्टर साहब,
र मैले कहीँ पनि again I am repeating this thing, America जाने कुनै भाइहरूले आन्दोलन गर्छु हामी पुऱ्याउँछौँ भन्यो भने त्यो फाइन, म एकदम त्यसको लागि सहमत छु। हामीले के छ भन्दा हामी चुपचाप बस्न सक्छौँ, अन्त हामी कसै खुट्टा पनि तान्दैनौँ। तर मैले भनेको नि हामी जाने मान्छेहरूको लागि चाहिँ कुनै कुरो घुमाएर नेपालमा एक्सिडेन्ट गर्ने, थर्ड कन्ट्री लाने कुनै प्रकारको त्यो काम भयो भने अनहेपी। हामी भुटान जानु चाहँदा चाहँदै पनि कतिजना चाहँदा चाहँदै पनि हामी जानु नसकेर हामी रिफ्युजी भएर नै नेपालमा मऱ्यौँ अथवा इन्डिया मऱ्यौँ भने that is our responsibility. त्यो हाम्रो जिम्मा हो। हामी कसैलाई अमेरिका जानेलाई, नेपाल बस्ने भोटाङ्गेलाई कसै हामीले दोष लगाउने थिएनौँ। We take that responsibility. तर के छ भन्दाखेरि एउटा कन्सेप्ट लिन्छ भएन, के छ फेलै फेल फेलै फेल, हामी पास हुन्छौँ भनेर मैले ग्यारेन्टी त्यहाँ त्यहाँ गर्ने भाइहरूले पनि तिमीले गर्छौ, ग्यारेन्टी दिन्छौ भन्ने छ। म त पुलिस क्वेसनमा सोधेको किन, but one should not be that confident. त्यो ओभर कन्फिडेन्ट भन्छ नि, त्यो शब्द पनि कहीँ कहीँ डिक्सनरीमा पाइन्छ होला।
हजुर हजुर हजुर,
र मेरो सजेसन is दाजु पुरानो काम गरेको र पुरानो काम गरेको सबै नै म जान्दछु भन्ने पनि होइन, तर my logic is that one, जहाँ काम गर्ने मान्छे के छ भन्दा आफ्नो के छ भने मनसुख अनुसार चाहिँ मान्छेलाई के छ भन्दाखेरि त्यसलाई ड्राइभ गर्नु पर्दैन। मैले थर्ड कन्ट्री जाँदा पनि अमेरिकाको मोदी यसरी भनेको जो जान्छन् म रोक्नेवाला छुइनँ, तर म सबै भुटानीले नजा भन्छु र जाँदाखेरि उसलाई पिट्ने धम्काउने मेरो अधिकार कुनै छैन।
त्यही त मैले नि डाक्टर साहब, मैले तपाईँबाट बुझ्न खोजेको कुरो चाहिँ नि, अब तपाईँहरूले चाहिँ अभिभावकको भूमिका खेल्दा खेल्दै पनि तपाईँहरूको पक्का पनि तपाईँहरू असक्षम हुनुभयो भन्ने बुझेर भुटानीहरू पुनर्वासमा आए।
तर भुटानीले नजा भन्ने चाहिँ मेरो कर्तव्य पर्छ मैले भनेको हो।
पुनर्वासमा आइसकेपछि अब युवा नेतृत्वहरूले हामीले नेतृत्व गर्नुपर्छ, पुरानो राजनीति धार चाहिँ भुल्नुपर्छ, अब मेलमिलापको नीति लिनुपर्छ, पुनर्वासमा आउन चाहनेहरूलाई पनि पुनर्वासमा आउन दिनुपर्छ, एसिमिलेसन चाहनेहरूको पनि त्यो राइट हो र स्वदेश फिर्तीको पनि ढोका खोल्नुपर्छ भनेर यहाँबाट आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरूले त्यत्रो ठुलो आपत्ति जनाइरहनु पर्ने आवश्यकता त थिएन, होइन र?
होइन, हाम्रो यो खालको आपत्ति हामी जनाइ बस्छौँ कि जब यी भाइहरू नेपालमा सिटी किन सक्षम भएन त? अमेरिका गएर के कारणले सक्षम भयो त? अमेरिकामा गएर You tell me that my question.
शक्तिशाली राज्य, यहाँनिर धेरै कुराहरू सम्भव छ नेपालमा भन्दा भन्ने त बुझिसक्नु भयो नि त उहाँहरूले।
अमेरिका गएर के सक्षम भयो भाइहरू? भोटाङलीहरूलाई भोटानको जति, I not only Bhutani people, I know कुनै मान्छेसँग नि म I am ready to argue with any people. जस्तै मान्छे आर्गु गर्नु, डक्टर दाजुमा क्यापेसिटी नभए भने he can argue, यो त पर्सन लाइक that. र हाम्रो भोटाङ्गीहरू जहाँ यहाँ चाहिँ के गर्नु नसक्ने, अमेरिका गएर के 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 खाएर के आज सक्षम भएन भने के त कन्टिन्यू भयो? You tell me.
Doctor साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
खोइ मेरो क्वेसनको जवाब दिएन त अन्त।
होइन डाक्टर साहब, यो त मैले प्रश्नको उत्तर दिने भन्दा पनि यो त अब मेरा दर्शकहरूले सुनेर त्यस पछाडि उहाँहरूले अगाडि बढाउने हो नि, होइन र?
सुनेर उनीहरू के छ थपडी मार्ला, कोहीलाई डक्टरले यस्तो भनेछ, केटाहरूले भाइहरूले यस्तो चेपेछ भन्ने त होला। तर त्यो के छ भन्दाखेरि हामी आम्ने सामने बसेर सबै मान्छेसँग बसेर बात गरेर राम्रो हुन्छ। त्यो चाहिँ सबभन्दा राम्रो, किनभने टेलिफोन टाढो टाढो बात भयो। र जुन प्रकारले भाइहरू अमेरिका गएर हामीलाई जुन असक्षम भन्ने ठहराएको छ, त्यो कुरा हामीले याद गरेर हामी सक्षम हुने चेष्टा त बुलेट सानो गर्नै पर्यो।
त्यसो भयो नि डाक्टर साहब, म जाँदा जाँदै नि म जाँदा जाँदै नि
तर मेरो प्रश्न के छ भने अमेरिका गएर
तपाईँको भविष्यमा अब फ्युचर प्लान चाहिँ के छ त तपाईँको, सुनौ न त थोरै, मेरो कार्यक्रमको लगभग समय सकियो।
सोध्नु त सुनिसकेँ। ल okay, thank you very much.
तपाईँको भुटानी आन्दोलनलाई अगाडि बढाउनका लागि तपाईँको योजनाहरू चाहिँ के के छन् त? मलाई 1 2 3 भनेर भनिदिनुहोस् त, मसँग 1 मिनट समय छ।
हजुर के भनिदिनु अरे?
तपाईँको भविष्यमा अब म भुटानी आन्दोलनलाई अगाडि बढाउन मेरा फ्युचर प्लानहरू यो यो छन् भनेर चाहिँ मलाई 1 2 3 भनेर भनिदिनुहोस् त, मसँग 1 मिनट मात्रै कार्यक्रममा बाँकी छ।
है, आन्दोलन एकजना मान्छे गर्दैन, सबैले गर्नुपर्छ। अहिले कुरा नमिलेर मैले मेरो यो योजना भन्नेवाला म छुइनँ। दोस्रो कुरो, जब मलाई सपोर्ट गर्ने मेरो अमेरिका भाइहरूले पनि असक्षम भनेर ठहराएपछि मेरो प्रोग्राम भन्ने कुरै उठेन नि।
तपाईँहरूसँग योजनै छैन होइन त? तपाईँहरूसँग योजनै छैन अनि अरूले गर्दा पनि हामीलाई चाहिँ अभिभावक मानेन भनेर खुट्टा तान्ने भन्दा अरू योजना केही पनि छैन तपाईँहरूसँग, होइन?
योजना हाम्रो भाइहरूलाई भन्ने होइन, किन भन्दाखेरि असक्षम भन्ने ठहराएपछि उनीहरू योजना भन्ने हाम्रो कुरै उठ्दैन।
हुन्छ डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले उहाँ हुनुहुन्थ्यो डाक्टर भम्पा राई, BRRRC का अध्यक्ष, जसले अमेरिकाबाट OBCA का अध्यक्ष दिलीप दाहालको भ्रमण पछाडि एउटा आपत्ति जनाउनु भयो। दिलीप दाहालले OBCA को नेतृत्व गरेर नेपालका नेता प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिहरूसम्म भेटघाट गर्नुभयो, त्यहाँनिर कूटनीतिज्ञहरूसँग पनि भेटघाट गर्नुभयो। त्यस पछाडि BRRRC को एउटा विज्ञप्ति आयो। यही विज्ञप्तिमा आज हाम्रो बहस केन्द्रित थियो। यस्तै नयाँ बहसका साथ अर्को हप्ता उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै आज मेरा टेक्निसियन डेभिडका साथमा मेरा अतिथि डाक्टर भम्पा राई र म प्रस्तोता सीएम निरला पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।